विश्वमा फेरि ऊर्जाको नयाँ स्रोतको जुन परिकल्पना भएको छ र त्यसको प्रयोग र अभ्यास अगाडि बढ्दैछ ग्रिन एनर्जीका रूपमा, म के ठान्दछु भन्दाखेरि अब फेरि एसिया विश्व शक्तिका रूपमा उदय हुने आधार तयार हुँदैछ, जसलाई उहाँको दोस्रो पुस्तक हिमाल पारीको हुरी भन्ने कुराले त्यो कुरालाई सङ्केत गर्न खोजेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमाल पारीको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमाल पारीको हुरी नै भन्ने समय सुरु भइसकेको छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यसलाई शीर्षकका रूपमा चाहिँ हिमाल पारीको हुरी भन्न रुचाउनु भएको छ। म के भन्दछु भन्दाखेरि त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि, आँधी हुरीको अवस्थामा चाहिँ अझै त्यो होइन कि। यद्यपि उहाँको किताबको चाहिँ शीर्षक नै हिमाल पारीको हुरी भनेर आएको हुनाले गर्दाखेरि मैले त्यसमा धेरै विमति राख्नुपर्ने विषय त छैन। बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणका सन्दर्भका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिराखेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। र उहाँले कुनै समय नेपाल भारत सम्बन्धलाई आधार बनाएर पनि किताब लेख्नुभयो र अहिले नेपाल चीन सम्बन्धलाई आधार बनाएर किताब लेख्नु भएको छ। मलाई लाग्दछ यी चिजहरूले नेपाललाई एसियाली ज्ञान सिद्धान्तका आधारमा एसियालाई भविष्यको मानव सभ्यताको नेतृत्वकर्ता सभ्यताका रूपमा विकास गर्ने कुराको आधारका रूपमा, राजनैतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, आर्थिक रूपमा अगाडि बढाउने सम्भावनाहरू देखा परेका छन् भन्ने मान्यताका आधारमा हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ।